नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी गुरु योजना निर्माण भएर सञ्चालनमा आएको झण्डै 50 वर्ष पुग्यो, तर गुरु योजनाको काम हाल कति प्रतिशत पूरा भयो भन्ने एकिन तथ्याङ्क नै छैन। 3 वर्षभित्र काम सकिने बताएका निकायहरूले फेरि 3 वर्षको समय देखाइरहेका छन्। यस्तो अवस्थामा झण्डै 10 वर्ष पहिले सुरु गरिएको ग्रेटर लुम्बिनी परियोजना पनि अहिले कुन अवस्थामा छ भन्ने कसैलाई पनि थाहा छैन। आजको समाचारमा बृहत लुम्बिनी परियोजनाको अवस्था, जाजरकोटमा भूकम्प पीडितको कष्टकर जीवनशैली र गुल्मीमा अलपत्र खेलकुद रङ्गशाला लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। चिसो र झाडा पखालाले 1.5 महिना यता जाजरकोट र रुकुम पश्चिमका 34 जना भूकम्प पीडितको मृत्यु, बसोबासको व्यवस्था नहुँदा जनजीवन कष्टकर। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि 12वटा राजनैतिक दल दर्ता, प्रदेशका मतदाताको नामावली सङ्कलन जारी। एक दशकभन्दा अघि सुरु भएको ग्रेटर लुम्बिनी परियोजना अहिले अलपत्र, परियोजनाबारे मन्त्रालयको संस्कृति महाशाखा नै बेखबर। भारतको मणिपुर राज्यमा फैलिएको हिंसामा मारिएकाहरूको 7 महिनापछि अन्त्येष्टि, 6वटा शवको अझै पहिचान हुन बाँकी। र गुल्मीको इस्मा गाउँपालिकाको बुल्मचौरमा निर्माणाधीन अन्तर्राष्ट्रिय रङ्गशालाको काम ठप्प, हालसम्म 2 करोड 80 लाख रुपैयाँ खर्च। समाचार अब विस्तारमा। चिसो र झाडा पखालाका कारण 1.5 महिना यता जाजरकोट र रुकुम पश्चिमका 34 जना भूकम्प पीडितको मृत्यु भएको छ। भूकम्पपछि खुल्ला आकाशमुनि रात बिताउन बाध्य पीडितहरूमध्ये जाजरकोटका 29 र रुकुम पश्चिमका 5 जनाको मृत्यु भएको हो, जसमा 1 महिने शिशुदेखि 89 वर्षीय वृद्धा समेत रहेका छन्। चिसोका कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेपछि मृत्यु हुनेको संख्या बढिरहेको छेडेगाड स्थित आधारभूत अस्पतालका डाक्टर प्रिय शाहीले बताउनुभयो। चिसोका कारण दैनिक 100 जति उपचार गर्न आउने गरेको उहाँले बताउनुभयो। भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको नलगाड नगरपालिकामा पनि दैनिक 150 जनासम्म बिरामी उपचारका लागि आउने गरेको नलगाड आधारभूत अस्पतालका डाक्टर विशाल उप्रेतीले बताउनुभयो। रामीडाँडामा भूकम्पमा परी 90% घरमा क्षति पुगेको थियो भने 4 जना घाइते भएका थिए। तर त्यसपछि एकै गाउँका 14 जनाले चिसोकै कारण ज्यान गुमाउनु परेको छ। बारेकोट गाउँपालिकाका प्रमुख वीरबहादुर गिरीका अनुसार यहाँको तापक्रम अहिले 1 डिग्रीमा झरिसकेको छ। चिसो ह्वात्तै बढेपछि बिरामीको संख्या पनि बढ्न थालेको छ। प्रमुख गिरीले चिसोका कारण दमका बिरामी र दीर्घरोगी बढी जोखिममा रहेको बताउनुभयो। गाउँपालिकाका प्रमुख गिरीले अस्थायी टहरा बनाउन रकम वितरण सुरु भइसके पनि लाभग्राहीको संख्या यकिन गर्न समय लागेको बताउनुभयो। तर राहत र अनुदान अघि अस्थायी बसोबासको व्यवस्थापन नहुँदा स्थानीयको दैनिकी निकै कष्टकर बनेको छ। विपद जोखिम न्यूनीकरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यका साथ कञ्चनपुर जिल्लाका सबै स्थानीय तहहरूको सहभागितामा तेस्रो कञ्चनपुर सम्मेलन गरिएको छ। दोधारा चाँदनी नगरपालिकामा भएको सम्मेलनमा जलवायु परिवर्तनले पछिल्लो समयमा पारेको असर र प्रभाव, विपद जोखिम न्यूनीकरण, विपदपूर्व तयारी र उत्थानशील कार्यक्रम आदिका बारेमा छलफल गरिएको थियो।
विपद जोखिम न्यूनीकरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यका साथ कञ्चनपुर जिल्लाका सबै स्थानीय तहहरूको सहभागितामा तेस्रो कञ्चनपुर सम्मेलन 2080 सम्पन्न गरिएको छ। दोधरा चाँदनी नगरपालिकामा भएको सम्मेलनमा जलवायु परिवर्तनले पछिल्लो समयमा पारेको असर र प्रभाव, विपद जोखिम न्यूनीकरण, विपद पूर्व तयारी र उत्थानशील कार्यक्रम आदिका बारेमा छलफल गरिएको थियो। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देवालले विपद जोखिम न्यूनीकरणसँगै जलवायु परिवर्तनले पारेको प्रभाव र यसको रोकथामका लागि कञ्चनपुरका स्थानीय तहहरूले गरेको काम सराहनीय भएको भन्दै धेरैजसो समस्या मानव सृजित भएकाले सबैले प्रयास गरे यसलाई न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। बाढी प्रकोप नियन्त्रणका लागि समेत स्थानीय तहहरूसँगै प्रदेश सरकारले सहकार्य गरेर अगाडि बढ्ने उहाँको भनाइ रहेको छ।
सबै कुरामा प्रदेश सरकारको तर्फबाट, प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट र मन्त्रीको तर्फबाट, व्यक्तिगत तर्फबाट आज भएको यो महत्त्वपूर्ण कार्यक्रममा जे जे छलफल भए र जे जे तपाईहरुको कमिटमेन्ट अहिले जुन आउँछ त्यो कमिटमेन्टमा प्रदेश सरकारको रोल के छ र त्यसका लागि गर्नुपर्ने काम के के छ त्यसका लागि म पहल गर्छु।
दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बूले यस सम्मेलनले जलवायु परिवर्तनको प्रभाव र विपद जोखिम न्यूनीकरणलाई साझा रूपमा हल गर्न सहयोग पुग्ने बताउनु भएको छ।
जङ्गली जनावरको आतङ्क पनि सबै पालिकाहरूको साझा समस्या भएको कारणले गर्दाखेरि यस्ता समस्याहरूलाई न्यूनीकरण गर्नुको निम्ति, निम्ताउनुको निम्ति, यसको चाहिँ हामीले समाधान खोज्नको निम्ति यो बनेको फोरम हो। यसै
धेरैजसो जोखिमहरूलाई साझा रूपमा हल गर्न सहज हुने उहाँको भनाइ रहेको छ। सम्मेलनले थोरै भए पनि विपद जोखिम न्यूनीकरण गर्न सचेत गराएको भन्दै स्थानीय बासिन्दाहरूले भने तिनै तहको सरकार मिलेर यस काममा लाग्नुपर्ने बताउनु भएको छ।
यो बाढी न्यूनीकरणका लागि हामीले तीन तहका हाम्रो सरकार छन्, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारले यसमा अलि धेरै नै जोड दियो, अन्तर्राष्ट्रिय हिसाबले जोड दियो भने हामीले यसमा पक्कै न पक्कै केही न केही त न्यूनीकरण गर्न सकौँला।
महाकाली किनारका जनताहरू बढी जसो जोखिममा पर्ने गरेको भन्दै यसको रोकथाम र नियन्त्रणका लागि सरकारले तदारुकता देखाउनु पर्ने उहाँहरूको भनाइ रहेको छ।
कुनै पनि सूचना आइसकेपछि त्यसलाई हेलाचाँडी गरेर नराख्ने भन्ने जस्तो गरेर अनि जनचेतनाहरू फैलाउने अनि पहिले नै सूचनाहरू लिइसकेपछि सुरक्षित ठाउँमा गएर बसिसक्नुपर्ने भन्ने भएको छ।
अब रोकथाम भन्दा पनि पहिले त हामीले महाकालीलाई नियन्त्रण गर्नु पर्यो। कसरी महाकालीको कुन भागलाई हामीले कुन भागलाई बिचबाट पानी चलाउने। अब कस्तो छ भने चाहिँ दोधारा चाँदनीमा उतातिर आधा पानी थाहै पर्दैन बढेको, अनि हाम्रोतिर एकदम सत्तैमा हाम्रोतिर आउने, अनि त्यही कारणले बिचाबिच महाकालीलाई पनि बगाउनु पर्यो।
सम्मेलनमा स्थानीय संस्था राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूएसँगै बीसीएले सहकार्य गरेको छ भने कञ्चनपुर जिल्लाको 9वटै स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत स्थानीय सरोकारवाला र सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा हात्ती लगायतका अन्य जनावर र मानव बीचको द्वन्द्वका साथै विपद जोखिम न्यूनीकरणका बारेमा छलफल गरिएको थियो। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
राष्ट्रिय सभामा रिक्त सदस्य पदमा हुने चुनावमा 12 राजनीतिक दलले सहभागिता जनाउने भएका छन्। गत आइतबारबाट सुरु दल दर्ता अन्तर्गत 12वटा दल दर्ता भएका छन्। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपाले भाग लिनेछन्। त्यस्तै जनमत जनता समाजवादी पार्टी, जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी समेत चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनको प्रक्रिया सुरु भइसकेकाले आयोगले प्रदेशका मतदाताको नामावली संकलन गरिरहेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य अर्यालले जानकारी दिनुभयो। त्यसका लागि गृह मन्त्रालयदेखि सम्बन्धित निकायमा पत्राचार भइसकेको अर्यालको भनाइ छ। राष्ट्रिय सभामा एमालेका 8, कंग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र 2 जनाको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। गठबन्धनका प्रमुख घटक कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले राष्ट्रिय सभा अध्यक्षका लागि दावी गरेका छन्। विपक्षी दलका तर्फबाट रिक्त हुने सदस्य पदमा गठबन्धनका साझा उम्मेद्वार उठाउने आन्तरिक तयारी भए पनि प्रमुख पद अध्यक्षमा भने सहमति हुन सकेको छैन। कोहलपुर सुर्खेत 132 केभीए विद्युत प्रसारण लाइन विस्तारको काम पुनः अवरुद्ध भएको छ। मुआब्जा र वनको विवाद समाधान नहुँदा आयोजनाको काम ठप्प भएको हो। आयोजना प्रमुख रवि चौधरीका अनुसार विवादरहित क्षेत्रमा काम सकिए पनि निकुञ्ज क्षेत्रभित्रका रुख कटानको आदेश नहुँदा र स्थानीयको अवरोधका कारण काम रोकिएको हो। अहिलेसम्म 22 किलोमिटरसम्म तार तान्ने काम भइसकेको छ। 95वटा फाउन्डेसन निर्माण र 60वटा टावर तयार भइसकेका छन् भने 80वटा पोल गाडिएको छ। बाँकी रहेका काम अघि बढाउन मुआब्जा विवाद र रुख कटानको समस्या समाधान गर्नुपर्ने देखिएको छ। कर्णालीमा बिजुली पुग्ने एउटै आधार कोहलपुर सुर्खेत 33 केभी प्रसारण लाइनलाई 132 केभीको बनाउन काम थालिएको हो, तर निकुञ्जले रुख कटान अनुमति दिएको छैन। रुख कटानको अनुमतिको फाइल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा रोकिएको छ। अनुमति नहुँदा निकुञ्ज क्षेत्रमा काम अघि बढ्न सकेको छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एक दशकभन्दा अघि सुरु भएको ग्रेटर लुम्बिनी परियोजना अलपत्र परेको छ। सरकारले 2068 सालमा बृहत्तर लुम्बिनी परियोजना गठन गरेको थियो, तर अहिले त्यो संस्था कहाँ के गरिरहेको छ भन्ने बारे नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी विकास कोष लगायतले नै थाहा नपाएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सूचना अधिकारी उपसचिव रामकृष्ण श्रेष्ठले आफूले बृहत्तर लुम्बिनी परियोजनाको नाम सुनेको तर कहाँ के काम गर्दैछ भन्ने बारे संस्कृति महाशाखालाई जानकारी नभएको बताउनुभयो। महाशाखाका उपसचिव युवराज रेग्मीले पनि उक्त परियोजनाबारे आफूलाई राम्रो जानकारी नरहेको र यसबारेमा बुझ्नुपर्ने बताउनुभयो। ग्रेटर लुम्बिनी परियोजनाले लुम्बिनी, कपिलवस्तुको तिलौराकोट, नवलपरासीको रामग्राम, रूपन्देहीको देवदहलाई एकीकृत विकास गर्ने लक्ष्य लिएको थियो। लुम्बिनी विकास कोषका सूचना अधिकारी डाक्टर हरिदोज राईले ग्रेटर लुम्बिनी अहिले गुमनाम रहेको बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनी, रामग्राम मावली स्थल देवदहलाई समेटेर बुद्ध सर्किटका रूपमा विकास भने गरिएको छ। दाङ प्युठान सडक खण्डमा पर्ने घुम्तीहरू फराकिलो बनाउने कामले तीव्रता पाएको छ। साघुरा घुम्तीहरूका कारण दुर्घटना बढेपछि त्यसलाई फराकिलो बनाउने काम सुरु भएको हो। घुम्तीहरू फराकिलो हुन थालेपछि सवारी दुर्घटनामा समेत कमी आउने अपेक्षा गरिएको छ।
एकतर्फी गाडी सञ्चालन गर्न मिल्ने सडक भएकाले पनि दाङ प्युठान सडक खण्डको यात्रा जोखिमपूर्ण छ। त्यसमा पनि साँगुरा घुम्तीहरू धेरै हुँदा पटक पटक दुर्घटना बेहोर्नु पर्ने अवस्था छ। यही समस्यालाई ध्यानमा राखेर अहिले दाङ प्युठान सडक खण्डको घुम्तीहरूलाई फराकिलो बनाउने काम चलिरहेको छ। भिर काटेर घुम्तीलाई फराकिलो बनाउन सडक आवागमन समेत बन्द गर्नु परेको छ।
पहिला तपाईँको एउटा गाडी पनि मुस्किलले पास हुने, अहिले चाहिँ लगभग लगभग तिनवटा गाडी चाहिँ मजाले पास हुन्छ। पहिला हाम्रो यहीँ घुम्तीमा कति एक्सिडेन्ट हुन्थ्यो, गाडी ठोकिरहन्थ्यो, अहिले यहाँ तपाईँको 2 मिटर यहाँ चौडा भएको छ अहिले फेरि।
दाङ प्युठान सडक खण्डका घुम्तीहरू चौडा गर्ने, सडकमा पानी निकासको लागि नाला बनाउने, कस्बे पक्की बनाउने, टेवा पर्खाल निर्माण गर्ने काम भइरहेको हो। साँगुरो सडक, त्यसमा पनि घुम्तीहरू धेरै हुँदा सवारी दुर्घटनाको जोखिम उच्च भएकाले जोखिमयुक्त घुम्तीहरूको पहिचान गरेर फराकिलो बनाउने काम भइरहेको सडक डिभिजन कार्यालय प्युठानले जनाएको छ। यसका साथै नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले ट्राफिक सुरक्षा सम्बन्धी कार्यक्रम गर्ने गरी गनाहा खोलादेखि चकचकेसम्म र चकचकेदेखि खलङ्गासम्मको सडक सुरक्षाको लागि पूर्वाधार बनाउने काम पनि अन्तिम चरणमा पुगेको छ।
चाहिँ साह्रै साँगुरो, दुर्घटना बढी हुने जोखिमयुक्त ठाउँ जहाँ जहाँ छ त्यही त्यही स्थानमा हामी कटिङ गर्दैछौँ।
पहाडी जिल्लामा रहेका अधिकांश सडकखण्ड साँगुरा र धेरै जोखिमपूर्ण घुम्तीहरू रहेका छन्। ती सडकखण्डमा पर्ने साँगुरा सडक र घुम्तीलाई फराकिलो बनाउनतर्फ ध्यान दिने हो भने अहिले भइरहेका सवारी दुर्घटनामा केही कमी आउने थिए कि? दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीको धनगढी मुख्य बजार क्षेत्रको सडक तेस्रो पटक म्याद थप भएको समय सकिँदासम्म पनि निर्माणको काम पूरा भएको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा सरकारले धनगढीमा मुख्य बजार सहित नगरभित्र 10.6 किलोमिटर अत्याधुनिक सडक निर्माण अपुरो बनेको हो। क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत 76 करोड 90 लाख 76 हजार रुपैयाँ लागतमा फुटपाथ, नाली र सडकबत्ती भएको आधुनिक सडक निर्माण भइरहेको हो। कालिका कन्स्ट्रक्सनले ठेक्का पाएको सडक निर्माणमा भने ढिला सुस्ती भइरहेको छ। हालसम्म सडक निर्माणको प्रगति करिब 83% मात्र रहेको आयोजना कार्यालयका सूचना अधिकारी सौरभ कलौनीले बताउनुभयो। आयोजना कार्यालयका अनुसार मुख्य बजार क्षेत्रको सडक निर्माणको काम 60% मात्र भएको छ। तेस्रो पटक थप गर्दा पनि काम पूरा नभएपछि चौथो पटकका लागि 3 महिना म्याद थप्न केन्द्रमा सिफारिस गरिएको सूचना अधिकारी कलौनीले बताउनुभयो। अहिलेकै गतिमा काम भए थप गरिएको अवधिमा पनि आयोजनाले पूर्णता नपाउने देखिएको आयोजना कार्यालयले जनाएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले प्रथम चौमासिक समीक्षा तथा प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। गाउँपालिकाको सभा हलमा एक कार्यक्रमका बीच चौमासिक समीक्षा तथा प्रगति प्रतिवेदन प्रस्तुत गरिएको हो।
सरकारवाला निकाय तथा नागरिकको व्यापक सहभागितामा गाउँपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिक समीक्षा तथा प्रगति विवरण प्रस्तुत गरेको हो। गाउँपालिकाका विभिन्न शाखाबाट भएका प्रमुख काम तथा आगामी योजनाको बारेमा नागरिकलाई जानकारी गराउनुका साथै उनीहरूले दिएका सुझाव तथा गुनासा समेत सङ्कलन गरिएको हो। पालिकाले प्रथम चौमासिकसम्म चालुतर्फ 24% र पुँजीगततर्फ 5.26% रकम खर्च गरेको छ। पहिलो चौमासिकमा विभिन्न योजना निर्माण गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे बताउनुहुन्छ।
योजना निर्माण गर्ने एउटा प्लानिङको फेज भएको हुनाले यसमा हामी समग्र गाउँपालिकाको सेवा प्रवाह, विकास निर्माण, कृषि, पशु परियोजना सञ्चालन लगायतका विभिन्न विषयमा चाहिँ हामी योजनाहरू चाहिँ निर्माण गर्ने काम चाहिँ गरेका छौँ।
पालिकाले प्रभावकारी अनुगमन, कृषि र शिक्षालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने र बसाइसराई रोक्न विशेष योजना ल्याउनु पर्ने स्थानीयको माग छ।
यहाँ आउने भन्दा पनि जाने पक्कै पनि धेरै हुन्छन्। यस बसाइसराईलाई रोक्नको निमित्त गाउँपालिकाले कस्ता कस्ता योजनाहरू राखेको छ त्यो स्पष्ट गराइदिन म हार्दिक अनुरोध गर्दछु।
नागरिकलाई केन्द्रमा राखेर पालिकाले काम गरिरहेको र बसाइसराई रोक्न पनि पालिकाले विभिन्न योजना अघि सारेको गाउँपालिका अध्यक्ष यदु ग्याउली बताउनुहुन्छ।
यहाँ चाहिँ तिनी हाम्रा पूर्वाधारहरू युज नहुने, प्रयोग नहुने स्थिति चाहिँ नबनोस् भन्ने हिसाबले हामीले कम्तीमा पनि आधारभूत कुराहरू पुरा गरेर जनतालाई चाहिने आधारभूत कुराहरू हामीले पुरा गरेर हामीले बसाइसराई रोक्नुपर्छ भन्ने हिसाबले हामीले पालिकाबाट प्रयत्न गरेका छौँ। त्यो कुरा हामीले सुस्पष्ट ढङ्गबाट राख्यौँ भने
नागरिक तथा सरकारवाला निकायको सहभागितामा पालिकाको समीक्षा गर्दा नीति तथा कार्यक्रम बनाउन र कार्यान्वयन गर्न सहज हुने पालिकाको भनाइ छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पश्चिम नवलपरासीमा अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग अन्तर्गत 167वटा उजुरीको मात्र समस्या समाधान भएको छ। जिल्लामा दर्ता भएका 2054वटा उजुरीमध्ये 269वटामा छलफल भएको र 167वटा मात्र समाधान भएको सहायक प्रमुख जिल्ला अधिकारी प्रकाश देवकोटाले बताउनुभयो। प्रशासनले छलफलमा बोलाउँदा पीडित र पीडक भनिएका व्यक्ति अनुपस्थित हुने तथा कागज प्रमाण नपुग्दा अधिकांश उजुरीमा छलफल नै हुन बाँकी रहेको देवकोटाले बताउनुभयो। अझै पनि प्रशासनबाट हुने कामका लागि छलफलबाट नै किनारा लगाउने र अदालत जानुपर्ने विषयमा सोही अनुसार उजुरीलाई वर्गीकरण गरिने उहाँले बताउनुभयो। मिटर ब्याज पीडितले भने प्रशासनमा जाँदा समेत आफूले उजुरी गरेको व्यक्ति नआउने तथा विभिन्न बहाना बनाउँदै समस्या समाधान नभएको गुनासो गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वोत्तर भारतको मणिपुरमा रैथाने मैतेई र अल्पसंख्यक जनजाति कुकी बीचको हिंसाका क्रममा मारिएकाहरूको 7 महिनापछि अन्त्येष्टि भएको छ। गत नोभेम्बर 28मा त्यहाँको सर्वोच्च अदालतले शवगृहमा राखिएका शवको अन्त्येष्टि वा अन्त्येष्टि सुनिश्चित गर्न निर्देशन दिएको थियो। प्रधान न्यायाधीश DY चन्द्रचूडको विशेष इजलासले शनाखत भएका शव सम्बन्धित परिवारलाई अन्त्येष्टिका लागि जिम्मा लगाउन र शनाखत नभएका शवलाई सरकार आफैले अन्त्येष्टि गर्न निर्देशन दिएको थियो। सर्वोच्चले हिंसामा मारिएका परिचित अपरिचित शवको सत्य तथ्य जाँच गर्न सेवानिवृत्त न्यायाधीश गीता मित्तलको संयोजनमा उच्च अदालतका पूर्व न्यायाधीशहरू सदस्य रहेको एक समितिले डिसेम्बर 4मा प्रतिवेदन पेश गर्दै हिंसामा 175 जनाको मृत्यु भएको उल्लेख छ, जसमा 169 जनाको शनाखत भइसकेको छ भने 6 जनाको पहिचान खुल्न बाँकी छ। मणिपुरको उच्च अदालतले गत 19 अप्रिलमा रैथाने मैतेई समुदायलाई अनुसूचित जातिको दर्जाका लागि केन्द्रीय जनजाति मामिला मन्त्रालयमा सिफारिस गरेको लगत्तै मे महिनाको 3 तारिकबाट भड्किएको हिंसाले मणिपुर युद्धभूमिमा परिणत बनेको थियो। अब आर्थिक समाचार। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचक 141.83 अङ्कले बढेर बन्द भएको छ। साताको 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन उकालो लागेपछि बढेर बन्द भएको हो। नेप्से परिसूचक गत साताको अन्तिम कारोबारका दिन 1852 अङ्कमा बन्द भएको थियो। यो साताको पहिलो कारोबारको दिन आइतबार बजार 111 अङ्कले बढेको थियो। नेपाल राष्ट्र बैंकले गत साताको शुक्रबार मौद्रिक नीति समीक्षा गरेको थियो, जसमार्फत बैंक ब्याजदर घटेको थियो। केन्द्रीय बैंकले अर्थतन्त्र चलायमान बनाउन लचिलो नीति लिएको थियो, जसको परिणाम बजारमा देखिएको हो। परिसूचकमा 7.5% को वृद्धि आएको साता कारोबार रकममा समेत उत्साहजनक वृद्धि भएको छ। यो साता नेप्सेमा 16 अर्ब 70 करोड रुपैयाँको कारोबार भएको छ। अब खेलकुद समाचार। गुल्मीको इस्मा गाउँपालिकाको अमरपुर बुल्मचौरमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला निर्माणको कार्य रोकिएको छ। जिल्लाका 4 स्थानीय तहलाई केन्द्र पर्ने गरी बुल्मचौरमा निर्माण सुरु गरिएको शहीद लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला विगत 3 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद मार्फत अहिले रङ्गशालाको पहिलो चरणको काम भने सम्पन्न भएको छ। शहीद लखन थापा स्मृतिमा निर्माणाधीन फुटबल रङ्गशालामा पर्खाल लगाउने, फुटबल ग्राउन्ड तयार गर्ने, दुबो रोप्ने काम भएको छ। चरण क्षेत्रको रूपमा स्थानीयले प्रयोग गर्दै आएको चौरलाई नै रङ्गशालामा रूपान्तरण गरिएको छ। राष्ट्रिय खेलकुद परिषद मार्फत जिल्ला खेलकुद समिति गुल्मीले उपभोक्ता समिति मार्फत आर्थिक वर्ष 2074-75 मा 17 लाख रुपैयाँले पहिलो चरणको काम गरेको थियो। दोस्रो पटक राष्ट्रिय खेलकुद परिषदले टेन्डरको आह्वान गरी आर्थिक वर्ष 2075-76 मा 2 करोड 80 लाख रुपैयाँ खर्च भएको छ। निर्माण हुन लागेको रङ्गशालामा 15,000 दर्शक अटाउने बताइएको छ। अब मौसम समाचार।
आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि देशका पहाडी भूभागमा मौसम आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चिसो र झाडा पखालाले 1.5 महिना यता जाजरकोट र रुकुम पश्चिमका 34 जना भूकम्प पीडितको मृत्यु। बसोबासको व्यवस्था नहुँदा जनजीवन कष्टकर। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि 12वटा राजनीतिक दल दर्ता। प्रदेशका मतदाताको नामावली सङ्कलन जारी। एक दशकभन्दा अघि सुरु भएको ग्रेटर लुम्बिनी परियोजना अहिले अलपत्र। परियोजनाबारे मन्त्रालयको संस्कृति महाशाखा नै बेखबर। भारतको मणिपुर राज्यमा फैलिएको हिंसामा मारिएकाहरूको 7 महिनापछि अन्त्येष्टि, 6वटा शवको अझै पहिचान हुन बाँकी। र गुल्मीको इस्मा गाउँपालिकाको बुल्मचौरमा निर्माणाधीन अन्तर्राष्ट्रिय रङ्गशालाको काम ठप्प, हालसम्म 2 करोड 80 लाख रुपैयाँ खर्च। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।